नमस्कार साथीहरू, नो your team सिरिजको एपिसोड 2 मा हजुरहरूलाई स्वागत छ। आज यो एपिसोडमा म विराटनगर किङ्सको बारेमा कुराहरू गर्दैछु। यो भिडियोमा मैले विराटनगर किङ्सको रिटेन लिस्ट, अक्सन लिस्ट र फरेन प्लेयरहरूको बारेमा कुराहरू गर्नेछु र कस्तो टिम बनेको छ डिटेलमा एनालाइसिस गर्नेछु। Let's get started into the video. Biratnagar किङ्सको captaincy Sandeep लामिछानेले सम्हाल्ने भएका छन्। उनले पोहोर साल पनि सो टिमको कप्तानी सम्हालेका थिए। विराटनगर किङ्सले कोचको रूपमा पोहोर सालको विनिङ कोच पुबुदु दशनायकलाई आफ्नो टिममा समावेश गर्न सफल भएको छ। त्यसै गरी धमिका प्रसादको रूपमा एकदम खतरनाक बलिङ कोच पनि विराटनगर किङ्सले आफ्नो टिममा समावेश गर्न सफल भएको छ। सिजन 1 को टिमबाट विराटनगर किङ्सले 6 जना प्लेयरलाई रिटेन गर्न सफल भएको थियो। 6 जना मध्ये सन्दीप लामिछाने, लोकेश बम, प्रतीश जीसी, बासिर अहमद, सुभाष भण्डारी र नरेन भट्ट पर्न गएका छन्। सन्दीप लामिछाने नेपालको मात्रै नभएर वर्ल्डकै one of the best spinner हुन्। त्यही भएर उनले टिमको कप्तानी सम्हाल्नु भनेको टिमको लागि एकदमै बेनिफिसियल कुरा पनि हो। उनी नेपालको लागि पनि क्याप्टेन्सी गरिसकेका प्लेयर हुन्। त्यसै गरी लोकेश बम पावर हिटिङ अप्सनको रूपमा टिममा समावेश भएका छन्। उनले टिममा एउटा हार्ड हिटरको रूपमा आफ्नो जग्गा बनाउन सफल भएका हुन्। प्रतीश जीसी पनि यो टिममा छन्। प्रतीश जीसीको बलिङ एकदमै राम्रो छ। लेटली उनी कुनै पनि नेसनल लेभलको टुर्नामेन्टहरूमा भने सहभागी हुन पाएका छैनन्, तर प्रतीश जीसीले एनपिएल सिजन 2 मा भने विराटनगर किङ्सको लागि राम्रो प्रदर्शन गर्छन् भन्ने कुनै पनि डाउट छैन। बासिर अहमदले यो सालको हङकङ सिक्सेसमा पनि पार्टिसिपेट गरेका थिए। त्यहाँ पनि उनले केही राम्रो विकेटहरू र केही रन भने बनाउन सफल भएका थिए। त्यसरी उनी पनि एउटा राम्रो अलराउन्डरको रूपमा साबित हुन सक्छन्। अन्य दुई प्लेयर सुभाष भण्डारी र नरेन भट्ट नेपालको अन्डर 19 को लागि खेलिसकेका खेलाडीहरू हुन्। उनीहरू दुवैजना एकदमै राम्रो बलिङ गरिरहेका छन्। यो सालको अक्सनबाट विराटनगर किङ्सले 5वटा अन्य प्लेयरहरू किन्न सफल भएको थियो। Top of the list Surya Tamang. Surya Tamang नेपालको एउटा राम्रो स्पिनर हुन्। सूर्य तामाङसँग सन्दीप लामिछानेले बागमती प्रदेशको लागि धेरै गेमहरू खेलेका छन्। त्यही भएर उनीहरू दुईजनाको कम्बिनेसन एकदमै राम्रो छ। उनीहरू दुईजना पहिलेदेखि सँगै खेलिरहेका खेलाडीहरू पनि हुन्। नारायण जोशी पनि टिममा अक्सनबाट आउन सफल भएका छन्। उनी पनि एउटा राम्रो अलराउन्डर हुन्। नारायण जोशीले पोहोर सालको हङकङ सिक्सेसमा पार्ट लिन सफल भएका थिए। उनले त्यहाँ राम्रो प्रदर्शन गरेका थिए। त्यसै गरी शङ्कर राणालाई पनि विराटनगर किङ्सले आफ्नो टिममा लिन सफल भएको छ। शङ्कर राणाले एनपिएल सिजन 1 मा ठिकठाक पर्फर्मेन्स गरेका थिए। अर्को प्लेयर भने साहिल पटेल हुन्, जसले एनपिएलमा केही एक्सपिरियन्स बटुलिसकेका छन्। उनको पनि टच राम्रै हुनेछ। श्रवण किस्कु पनि विराटनगर किङ्समा समावेश भएका छन्। उनी सी ग्रेडबाट समावेश भएका खेलाडी हुन्। उनले भने राम्रो एक्सपोजर पाउन बाँकी छ। उनले कस्तो खेल्नेछन् हेर्न भने बाँकी नै छ। यो एनपिएल सिजनमा कुनै टिमले एकदमै खतरनाक फरेन प्लेयर ल्याएको छ भने त्यो पक्कै पनि विराटनगर किङ्स हो। टप अफ the अर्डरमा विराटनगर किङ्सले वर्ल्डको 2 बेस्ट ओपनर फ्याफ डुप्लेसिस र मार्टिन गप्टिललाई साइन गर्न सफल भएको छ। मार्टिन गप्टिल लास्ट सिजन पनि विराटनगर किङ्सका लागि खेलिसकेका खेलाडी हुन्। यो साल पनि उनी विराटनगर किङ्सको लागि पुनः साइन गरिएको छ। फ्याफ डुप्लेसिस, जसलाई हामीले केही इन्ट्रोडक्सन दिनै पर्दैन, उनी पनि यो साल एनपिएल सिजन 2 मा विराटनगर किङ्सको तर्फबाट खेल्नेछन्। फ्याफ डुप्लेसिस र मार्टिन गप्टिलले केही राम्रो top of the order runs भने बनाउन पक्कै पनि सफल हुनेछन्। त्यही भएर जुन पनि टिम विराटनगर किङ्ससँग खेल्नेछ उनीहरूलाई एकदमै प्रेसर पनि हुने नै छ। त्यसै गरी स्कटल्यान्डका अर्का प्लेयर जर्ज मन्सी पनि विराटनगर किङ्सको लागि साइन गर्न सफल भएको छ। जर्ज मन्सले पनि मिडल अफ the order राम्रो रन बनाएका छन्। चाहेको खण्डमा उनी ओपनिङ पनि गर्न सक्ने खेलाडी हुन्। बलिङको हिसाबले हेर्ने हो भने विराटनगर किङ्सले टप नच 140 भन्दा माथि फाल्ने साउथ अफ्रिकाका मर्चेन्ट डिलङलाई पनि आफ्नो टिममा समावेश गर्न सफल भएको छ। अन्य player power hitter Sam Heazlett पनि विराटनगर किङ्सले आफ्नो टिममा लिन सफल भएको छ। यसरी विराटनगर किङ्सले 5वटा एकदमै राम्रो फरेन प्लेयर साइनिङ्सहरू गर्न सफल भएको छ। अल एन्ड अल हेर्ने हो भने विराटनगर किङ्सको टिम लास्ट इयरभन्दा एकदमै स्ट्रङ देखिएको छ। नेपाली प्लेयर पिकिङदेखि लिएर फरेन प्लेयर साइनिङसम्म विराटनगर किङ्सले योपालि धेरै नै होमवर्क गरेको जस्तो देखिन्छ। लास्ट इयरको पर्फर्मेन्स हेर्ने हो भने विराटनगर किङ्स यति ठुलो प्लेयर सन्दीप लामिछाने भएको टिम, मार्टिन गप्टिल जस्तो प्लेयर भएको टिम होल टुर्नामेन्ट आउटसाइन भन्ने गर्न सफल भएको थिएन।
त्यसैले उनीहरूको होल क्याम्पेन एकदमै नराम्रो भएको थियो। त्यसैले यो साल रिडेम्सनको लागि पनि विराटनगर किङ्सले खतरा खतरा प्लेयर साइन गरेको जस्तो देखिन्छ। त्यही साइनिङले पनि विराटनगर किङ्सलाई यो साल धेरै माथि पुर्याउने सबैले आशा गरेका छौँ। अब टिम रेटिङको कुरा गर्ने हो भने इन्क्लुडिङ अल the साइनिङ्स विराटनगर किङ्सलाई म रेट गर्न चाहन्छु 8.5 out of 10। बाँकी अब उनीहरूको पर्फर्मेन्स कस्तो हुन्छ र सबै राम्रो प्लेयरहरूलाई कसरी मिलाएर पुबुदु दशनायकले खेलाउन सक्छन् त्यो भने हेर्न बाँकी नै छ। पुबुदु एकदमै राम्रो कोच हुन्, त्यसैले विराटनगर किङ्स यो साल च्याम्पियनै बनेर जाने जस्तो छाटकाट भने पक्कै पनि देखाएको छ। सायद उनीहरूले पनि यो कुरा आश गरिराखेकै होलान्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नो your team सिरिजको एपिसोड 3 मा मैले चितवन राइनोजको बारेमा कुराहरू गर्नेछु। चितवन राइनोजको सबै प्लेयरको एनालिसिस गरेर कुन कुन प्लेयर खेल्दैछन् भनेर कुराहरू गर्नेछु। त्यो भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकन दबाउन नभुल्नुहोला। Until then, see you.